इटा भट्टामा जिउँदै मान्छे पोलेको भन्ने अभियोग लागेर अहिले आजीवन कारावास भोगिरहेका नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व मन्त्रीको स्ट्याटस बनाएका केन्द्रीय नेता भइसकेका मोहम्मद अफ्ताब आलम जस्तै देखिने गरी धुर्मुसले नयाँ अवतार लिएर लाज शरणममा आउँदै थिए।
हजुर हजुर
यो सबैलाई थाहै छ, त्यहाँ एक दुईवटा डायलग पनि सार्वजनिक भइसकेको थियो होइन।
हजुर
त्यो हेर्दा वास्तवमा भन्ने हो भने हुन त कलाकारले धरी कोही प्रचण्ड बनेर आउँछन्, कोही केपी शर्मा ओलीज्यू बन्छन्, कोही के बन्लान्, मै त बनेका छन् भने अब कलाकारहरू विभिन्न अवतारमा आइपुग्छन् र त्यहाँनिर गेटअप हेर्दा फेरि उनलाई यो शरीरले पनि साथ दिएको रहेछ, बोल्ने स्टाइल भाव भङ्गिमा सबै हेर्दा मोहम्मद अफ्ताब आलम देखिने गरी त्यहाँ त्यो फिल्ममा त्यो क्यारेक्टर स्थापित गरिएको छ भन्ने कुरोमा उनको विशेष आपत्ति रहेछ।
हजुर हजुर।
अब यहाँनिर के हो भने हुन त मोहम्मद अफ्ताब आलम जसलाई गम्भीर सङ्गीन फौजदारी केस छ, ज्यान मारा ज्यान मार्ने केस छ, उनी आजीवन कारावास छन्, उनी जस्तो मान्छेले उनको त फोकटमा विज्ञापन भइरहेको थियो, त्यसलाई किन रोकाउनु पर्यो? उनी कौन सा महामानव हुन्, उनी कौन सा
फेरि जेलभित्रै बसेका मान्छेले पनि मुद्दा हाल्न पाइँदो रहेछ।
होइन, यस्तो हुन्छ त्यो अब पाइन्छ, कानुनका दफा उपदफा धारा उपधारामा टेक्न पाइन्छ। त्यसो त सम्मानित उच्च अदालत पाटनले यो आदेश दिएको छ।
हजुर
अदालतलाई हामी मान्छौँ, संविधानलाई मान्छौँ, नियमलाई मान्छौँ, कानुनलाई मान्छौँ र अदालतका आदेश वा फैसलालाई हामी शिरोधार्य गर्छौँ। अब मलाई लाग्छ उच्च अदालत पाटनको यो आदेशलाई शिरोधार्य गर्दै आज रिलिज हुने भनिएको ट्रेलरलाई पनि पोस्टपोन गरिएको छ र मोहम्मद अफ्ताब आलमले जेलभित्रैबाट पुनरावेदन गरेको अवस्था पनि छ।
हजुर।
त्यसकारण यो फिल्मको पोस्टर, यसको प्रोमो, यसको डिजाइनिङ आदि इत्यादि अहिले तत्कालको लागि रोकिएको छ। यसको मतलब फैसला आइसके होइन। अब फागुन 14 गते यो फिल्म रिलिज हुने लगभग सम्भावना तुइयो शिवरात्रिको दिन। अब उहाँहरूको
भनेपछि फागुन 14 गते लास्ट चरणमा फिल्म नलाग्ने नै भयो।
अब नलाग्ने भयो, तर यो कन्ट्रोभर्सीले कतिपय होइन
कुरा पनि हो नि सर, होइन? किनकि तपाईँ जस्ता धेरै बने, केपी ओली शर्मा जस्ता धेरै बने, होइन, शेरबहादुर जस्ता धेरै बने, तिनीहरूलाई चाहिँ अहिलेसम्म उहाँले चाहिँ हाल्नु भएन मुद्दा, होइन? उहाँले चाहिँ किन हाल्नु पर्ने रहेछ? किन यो फिल्मलाई चाहिँ डुबाउन खोज्या हो कि के छ?
होइन, अब यस्तो होला। अब यो लाज शरणम भनेको धुर्मुस, कक्रोच, पाडे आदि इत्यादिको जिग्री यिनीहरूको टिमले बनाएको हो।
हजुर,
अब धुर्मुसले नै लगानी गरेको भनेर पनि भन्छन्। लगानी चाहिँ कसको हो? निर्देशन पनि उनीहरूले गरेका हुन्, कुमार कट्टेल जिग्रीले गरेका छन्।
कुमार कटेल। हजुर।
हुन त कतिपयले यो फिल्म प्रदर्शन हुनुभन्दा अगाडि ए यिनीहरूलाई त टेलिफिल्ममा देखिएकै हो, क्यारेक्टरमा देखिएकै हो, के फिल्म हेर्नु पनि भने।
ए त्यसो भने है,
हुन त तुच्छ निर्लज्ज मान्छेहरूले यो पनि भने कि जानी जानी यिनीहरूले केस हाल्न लगाएर आफू हिरो हुन खोजेको, कन्ट्रोभर्सी मचाउन खोजेको भने। तर यो कन्ट्रोभर्सी होइन, सुन्नु
भनेपछि लास्टमा चाहिँ दम छैन, होइन? दम नभएको कारणले गर्दा चाहिँ कन्ट्रोभर्सीमा ल्याएर, विवादमा ल्याएर फिल्म हिट बनाउने उनीहरूको चाहना हो।
यस्तो भाइ, I don't think so, म त्यो सोच्दिनँ र अदालतबाट भएको आदेशमा आधारित कुरालाई कन्ट्रोभर्सी मान्नु हुँदैन।
हो, किनकि अदालतमा पुगिसक्यो नि त मुद्दासम्म।
यदि यसलाई कसैले ठट्टा सस्तो ठान्छ भने उसले भुल गरिरहेको हुन्छ।
हजुर।
र मलाई जहाँसम्म लाग्छ करोडौँ लगानी गरेर यो फिल्म आएको छ। हुन त रङ्गशाला मिसन पनि धुर्मुसको असफल भएपछि उनी डिप्रेसनमा गए। उनले सोचेका थिए लाज शरणमले उनको करियरलाई पुनर्स्थापित गर्नेछ, उनको
कतिपयले त के भने भन्दाखेरि धुर्मुस यानि कि सीताराम कटेललाई चाहिँ पत्ता साफ गर्नको लागि चाहिँ उनी धेरै वर्ष पछाडि चाहिँ फिल्म खेल्दैछन्, होइन? अनि यिनको फिल्मलाई चाहिँ लाग्न दिनु हुँदैन, जसरी क्रिकेट रङ्गशाला चाहिँ उनीहरूले चाहिँ अपुरो गराउन खोजे, होइन? अब यो पनि अपुरो हुन्छ, फिल्म चलाउनु हुँदैन, चल्न दिनु हुँदैन, सीताराम कटेललाई सिद्धाउने खेलिएको यो खेल हो सर।
होइन, अब त्यसरी पनि भन्नु भएन, किनभने तपाईँले अदालतको कन्टेम्प अफ कोर्ट गर्न पाउनुहुन्न।
हजुर।
अब अदालतले त कानुनमा टेकेर आदेश दिएको छ, त्यहाँ दफा उपदफाका कुराहरू हुन्छन्, धारा उपधाराको कुरा हुन्छ। म यति भन्न चाहन्छु कि अहिले अदालतले जे आदेश दियो त्यसलाई उहाँहरूले पालना गर्नुपर्छ र उहाँहरू पनि अदालत जानुपर्छ पुनरावेदन गर्न, अथवा उहाँहरूले पनि अपिल गर्नुपर्छ।
ए हजुर,
अब मलाई लाग्छ सेन्सर बोर्डले अदालतको आदेश अनुसार फिल्म सेन्सर गरेर मात्रै चलाउन सक्छ। अब कहिलेकाहीँ चाहिँ यस्ता कन्ट्रोभर्सीले फिल्मलाई फाइदा पनि गरिरहेको हुन्छ, ओहो के छ त भन्ने हुन्छ, किनभने यसमा बालेन शाहजीको पनि गीत छ, एउटा गीत छ।
ए हजुर, हजुर। बालेन शाहले आफैले गाउनु भएको छ, आफै कम्पोज गर्नु भएको छ।
हो, मसँग टिकटकमा बारम्बार जोडिने एकजना कमलमणि नेपालजी हुनुहुन्छ, कमेडियन।
ए कमेडियन।
अब उहाँले यो फिल्मको के त भन्दाखेरि आखिर हो नि त भन्ने उहाँको थियो एउटा डायलग छ होइन।
के त भन्दाखेरिमा हो नि त भन्ने होइन त। हजुर
अब उहाँ पनि हुनुहुन्छ। धेरै कमेडियनहरू यसमा जोडिनु भएको छ। सम्भवतः दीपक राज गिरीको छक्का पन्जाको सिरिज जस्तै उहाँहरूले पनि लाज शरणमको सिरिज निकाल्न खोज्नु भएको थियो, यसको सिक्वल पनि भविष्यमा निकाल्ने सोचिरहनु भएको थियो। र मान्छेहरूले के भनिरहेका थिए भने भट्टाभट अहिले आइरहेका फिल्महरूमध्ये त्यो भिडमा चाहिँ अलिकति मान्छेले दर्शकले लगानी उठ्ने गरी हेरिदिने फिल्म चाहिँ यो हुन्छ कि। त्यसो त पल शाहको करियरको अग्नि परीक्षाको रूपमा मायावी आउँदैछ, रेशम फिल्मले आउँदैछ, त्यही दिन आउँदैछ होइन।
त्यही दिन आउँदैछ, फेरि आउँदैछ त्यही दिन।
अनि चैत 30 गते 29 गते कुन चाहिँ अर्को पनि आउँदैछ, पिताम्बर आउँदैछ।
बलिदान पिताम्बर प्रदीप खरेल।
भनेपछि अहिले त नेपालमा फिल्म बनाउने कारखाना नै लाए जस्तो देखिन्छ। र म यति कुरो भन्न चाहन्छु कि कलाकारिताको सम्मान गर्नुपर्छ, कलाको सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, तर खाए खा नखाए गीत शैलीमा फिल्म ल्याउनु हुँदैन। एक्टर टेक वानको होइन, म अहिले एकछिनपछि आउँछु।
यसमा तपाईँले गल्ती देख्नुहुन्छ कि नै जिग्री पाडेको चाहिँ?
एक्टर टेक वान र एक्टरको नाम जुदो कानुनी लफडा छ, अहिले चेकको पनि लफडा छ, चेक बाउन्स गर्न सक्ने सम्भावना यताबाट छ एक्टरवाला मदन घिमिरेहरूले, अब उताबाट पनि केस परिरहेको आदि इत्यादि।
हजुर,
यो गाँड कोराकोर भुँडी फोराफोर किन भइरहेको छ? किनभने दुवै फिल्मले व्यावसायिक सफलता हासिल गरेन। तर वास्तवमा एक्टरसँग नाम जुधाएर एक्टर टेक वान आउनु नि दुर्भाग्य भयो। त्यो फिल्मले पानी नै पिउन पाएन भन्दिनँ म। रामायण र एक्टर टेक वानले आशातीत सफलता हासिल गर्न सकेन, किनभने अब हाम्रो सलोन बस्नेतजीकै कुरा गरौँ, बाबुको होइन, त्यति राम्रो फिल्म बनाएको छ रङ्गी, हेर्नुहोस् त राम्रो फिल्म हो नि।
रङ्गी रुवाइदिए रे, रुवाइदिए रे, पिताले रुवाइदिए सलोन बसन्त।
हो कति राम्रो छ, एउटा पोएट्रिक सेन्समा बनेको मुभी मान्छेले हेर्न खोजिरहेछन्, हल उपलब्ध छैन, सम्भवतः अहिलेसम्म उतारो कि भन्ने पनि डर छ हामीलाई।
हजुर
त्यसकारण हुन त हल रिपोर्टमा पनि साथीहरू गइरहनु भएको छ। अब मम्मी भन्ने एउटा सिन्दुरको धारा आदि इत्यादि त्यो गीत समेटिएको, त्यो प्रियङ्का कार्कीले रगत चुहाउँदै हिँडेको त्यत्रो विज्ञापन गर्दा पनि चलेन भन्ने बित्तिकै फिल्म चाहिँ कठैबाट हामीलाई हेरिदिनुहोस्, हामी डङरङ्गै भयौँ, म निर्देशकको खुट्टा नि ढोग्न तयार छु, के अरे हलवालाको भनेर हृदयमा पनि चल्दो रहन्छ।
हजुर,
फिल्म चलाउनको लागि कहिलेकाहीँ संयोग पनि हो, भाग्य पनि हो।
कन्टेन्ट नै बलियो हुनुपर्छ क्या।
अब आउने फिल्ममध्ये यही लाज शरणम, बलिदान र पिताम्बरको पनि सम्भावना चित्रित गरेका छन्। अब पिताम्बरको सवालमा चाहिँ म के भन्छु भने पोहोर साल शाहरुख खानको मुभीले पिताम्बरवाला कृषा चौलागाईको टिमलाई निराश बनायो।
हजुर
त्यतिखेर उहाँहरूको एउटा फिल्म आएको थियो, मैले पनि हलमा गएर हेरेको थिएँ, तारिफ गरेको थिएँ, तर त्यतिखेर अन्याय भयो, त्यो फिल्म असमयमै उत्रियो, राम्रो फिल्म बनेको थियो, ऐचो पैचो कि के भन्ने होइन।
हो, हजुर हजुर
अब यसपटक पिताम्बर आउँदैछ, त्यसको पनि प्रतीक्षा चर्को छ। अब फेरि कतिपयले चाहिँ के भनेका छन् भने उही रामायण र एक्टर जस्तै यसले पनि वियोगान्त नियति भोग्ने हो कि भनेका छन्। अब फर्क्यौँ हामी लाज शरणममा।
हजुर।
लाज शरणम भनेको धर्मुसको लागि सञ्जीवनी बुटी बन्छ या यो नजन्मिँदै गर्भमै केही गडबडी हुन्छ भनेर मान्छे डराइरहेका छन्। अब जिग्री पाडेहरूको पनि यसमा परीक्षा छ, कक्रोचको पनि, बलेहरूको पनि परीक्षा छ। त्यस कारणले गर्दाखेरि
जस्तै आलमजी भनेर जुन धुर्मुसजीले जुन गेटअप ल्याउनु भयो अथवा जिग्री पाण्डेले जुन गेटअप उहाँलाई उतारिदिए धुर्मुसजीलाई होइन, त्यसमा उनीहरूको गल्ती छ कि छैन?
होइन, वास्तवमा अब सम्मानित अदालतले गरेको आदेशलाई त सम्मान गर्नै पर्छ, त्यसलाई अनादर गर्न, डिसरेस्पेक्ट गर्न मिल्दैन।
हजुर,
कन्टेम्प अफ कोर्ट हुने गरी न्यायको मन्दिर रूपी अदालतको अवज्ञा गर्नु हुँदैन र न्यायमूर्ति रूपी भगवान रूपी न्यायमूर्तिलाई पनि हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले जुत्ताको घाउ जुत्ताले निको बनाउनुपर्छ भने जस्तै अदालतले दिएको जुन आदेश छ त्यसको अर्को पड्को तेलको धुप गाँठो फोकाउने काम अदालतबाटै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल र अन्य कुराहरू हेर्दा कुन आधारमा नेपालको ऐन नियम कानुन टेकेर त्यो आदेश आएको छ त्यसको पनि सार संक्षिप्तमा हामीले अध्ययन गर्नुपर्छ।
जस्तै कन्ट्रोभर्सी कुरा आउँछ क्या होइन, जस्तै 12 गाउँ हिट गराउनलाई धेरै कन्ट्रोभर्सी कुराहरू आए, 12 गाउँ एकदमै अत्यधिक हिट भयो होइन, अनि अहिले पनि लास्ट चरणमा पनि यस्तै के अरे बनाउन त एउटा चाहिँ कन्ट्रोभर्सीमा पारौँ न त भनेर पार्नलाई हिट बनाउनलाई बनिएको के हो?
यस्तो हो भाइ सुन्नु, म तपाईँलाई भन्छु होइन, यस्तो हो क्या, तपाईँलाई म के भन्छु भने जुन कन्ट्रोभर्सी एक्टर टेक वानले भोग्यो त्यो कन्ट्रोभर्सीले उसको फिल्मलाई असर गर्यो होला नि त होइन, धक्का लाग्यो नि।
हजुर, गर्यो गर्यो।
वास्तविक एक्टर जसको नाम पहिल्यै दर्ता भएको थियो मदन घिमिरेवाला, उहाँहरूले प्रिन्स थापाले अभिनय गरेको राम्रो फिल्म छ।
हजुर,
अहिले ओभरसिज प्रदर्शन गर्ने, वर्ल्ड वाइड प्रदर्शन गर्ने, विदेशमा जस्तो अस्ट्रेलिया, अमेरिका, जापान, युरोपमा प्रदर्शन गर्ने तयारी गरिरहनु भएको छ।
ओभरसिजबाट लगानी उठाउन त हाम्रो नवल खड्का दाईबाट सिक्नुपर्छ। हेर्नुहोस् कस्तो राम्रो गर्नुहुन्छ उहाँले, होइन? त्यति राम्रो फिल्म बनेको थियो काँडेतार। नेपालमा त एकदमै पानी पिउन पनि दिएनन्, तर विदेशमा त माया गरे, होइन?
हजुर,
यहाँ पनि धेरै ठाउँमा च्यारिटी सोहरू भयो। अब यहाँ बलिदान, भोलि बलिदान कस्तो होला यो पनि बहुप्रतीक्षित छ। अब हाम्रो के सेन रे, हो सन्तोष सेनले करोडौँ खर्च गरेको भनिएको बहुप्रतीक्षित समीर भट्ट जो आइएको एकदम चार्मिङ इमर्जिङ नायक हुन्, उनको पनि फिल्मको प्रतीक्षा चलिरहेको छ।
सन्तोष सिंह
अर्को फुलपातीमा त्यो रिलिज होला, होइन? महाराज धीराज पल शाहको आउला, धेरै खचाखच छ। अब अहिले दे दनादन अथवा खाए खा नखाए घिच शैलीमा फिल्म बन्नु पनि त्यति उचित होइन।
आलमजीको जुन गेटअप गर्नुभयो मैले भन्नु खोजेको।
म तपाईँलाई भन्छु, होइन, मैले तपाईँलाई जवाफ दिन्छु, पख्नुहोस्, तपाईँको मनको भावना मैले रिडिङ गरिसकेँ।
हजुर
कुरा के छ भने जसरी 12 गाउँवाला कन्ट्रोभर्सीको कुरा गर्नुभयो, जय किशनजीले सुरुमा एकदम त्यसको खिलाफमा बोल्नुभयो, मैले समर्थनमा बोलेँ, त्यो टग अफ वार जस्तो भयो र त्यसले उहाँहरूलाई फाइदा दियो।
हजुर,
तर यो त अदालतको कुरा हो नि त, कुनै मिडियाको प्राङ्गणमा चर्काचर्की गरेको अवस्था होइन, फरक छ नि त।
होइन।
मिडियाले वा कुनै एउटा नागरिक समूहले वा कसैले यो फिल्म खबरदार नचला भने भए त्यसको प्रभाव फाइदाजनक हुन सक्थ्यो। अदालतको कुरा बी सिरियस, यसमा सिरियस हुनुपर्छ। फेरि नेपालको मौजुदा ऐन नियम कानुनको सम्मान पनि गर्नुपर्छ र लाज शरणमवाला टिमले मसँग सहयोग लिन सक्छन् कानुनी कुरामा, म उहाँहरूलाई सहयोग गर्न तयार छु।
ए कि लाज शरणम फिल्म नै कमजोरी छ?
मैले सिनियर एडभोकेटसँग पनि कुराकानी गरेका थिएँ, वकिलसँग, अब कमजोर छ छैन के छ मलाई थाहा छैन, किनभने त्यसको ट्रेलरै रिलिज भएको छैन। बालेन शाहजीको गीत आएको छ, होइन?
गीत हेर्नु भने बालाजीको त होइन, कस्तो लाग्यो हजुर?
गीत ठिक छ, राम्रै छ, राम्रो छ, गीत ठिक छ। उहाँहरूले समसामयिकता पक्रिनुहुन्छ। सेन्टी भाइरसपछि सम्भवतः धुर्मुसको अर्को बिग बजेट ठुलो पर्दाको मुभी पनि आएको छैन। सेन्टी भाइरस त हामीले बसेर हेरेका थियौँ उहाँसँगै। उहाँले रङ्गशाला बनाउँदा त्यो ठाउँमा सहयोग गर्ने मध्ये म पनि हो, होइन? त म तपाईँलाई के भन्छु भने झन्डै झन्डै डिप्रेसनमा जान खोजेका धुर्मुसलाई यदि रेस्क्यु गर्छ भने यही फिल्मले गर्छ भनेर भनिरहेका छन्। र केदार घिमिरे त सफलताको सगरमाथा दिन प्रतिदिन चलिरहेका छन्, उनकै जोडी, होइन, माग्ने बुढाको रूपमा। अब धुर्मुसले के गर्छन् भन्ने छ। अब यो गेटअपको कुरा गर्नु हो नि, अब चट्ट त्यो नक्कली कपाल लगाएको छ, जुगा बनाएको छ, हिटर शैलीको चस्मा यहाँ उ गरेको छ, कालो स्टकोट छ।
हजुर, कोट कालो कोट छ होइन?
अब त्यो हेर्दा मोहम्मद अफ्ताब एउटा डायलग पनि चुइएको रहेछ, त्यो मैले हेरेँ, त्यहाँ मोहम्मद अफ्ताब आलम जस्तै देखिया छ, होइन?
हजुर, हो।
त्यस कारणले गर्दाखेरि अफ्ताब आलमको विषयमा त मैले तपाईँलाई भनिरहनु पर्दैन। रौतहटमा जुन विभत्स घटना घट्यो,
होइन, त्यो गेटअप गरिसकेका मान्छेलाई चाहिँ अनि गाली चाहिँ अत्याधिक आयो कि गाली गर्नुपर्ने कारण के छ र नि?
होइन, गाली किन गर्नु, कलाकारलाई त सकिन्छ ताली बजाइदिउँ, होइन भने गाली गर्नु पर्दैन। म यति कुरो भन्छु कि मैले वरिष्ठ अधिवक्ता सिनियर एडभोकेटसँग कुराकानी गरिसकेको छु। तपाईँहरू कलाकार मान्छे अलिकति भावुक हुनुहुन्छ, कानुनी कुरामा अलि ब्याक हुन सक्नुहुन्छ, मसँग सहायता लिनुहोस् र अदालती प्रोसेसमा जाउँ र कानुनी ढङ्गले अगाडि बढौँ, सम्मानित अदालतको आदेशलाई सम्मान गरौँ र नयाँ तरिकाले अगाडि गरौँ, अदालतबाटै गाँठो फुकाउने काम गरौँ। अब फिल्म विकास बोर्डमा आदरणीय दाजु दिनेश ऋषि हुनुहुन्छ।
के गर्नुपर्छ? त्यो गेटअप नै हटाउनु पर्ने हो कि होइन, अथवा चाहिँ फिल्मै लाग्न नदिने पो हो कि
अब अहिलेको अदालतको आदेशअनुसार त त्यो अफ्ताब आलमवाला सिन त काट्नुपर्छ, त्यो काटेपछि त फिल्मको कुनै अर्थै हुँदैन।
काट्नुपर्छ? हो
अर्थ न व्यर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई हुन्छ, किनभने त्यसको लिड क्यारेक्टरमध्ये त्यो पनि एउटा हो। अब वास्तवमा त्यसको लागि चाहिँ अर्को कुनै कानुनी सम्भावनाको खोजी गर्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ, अपिल गर्नुपर्छ, अदालतले बाटो खोलिदिन्छ। कुरा यही हो।
भनेपछि अन्तिममा छौँ, अन्तिममा अब जाँदा जाँदै राजेन्द्र खड्कीको बारेमा कुराकानी गरौँ न होइन। तपाईँले अत्याधिक गाली गर्नुभयो,
यसो गरौँ, यो टुङ्ग्याइदिउँ, नयाँ गरौँ राजेन्द्रको। धन्यवाद भनौँ।
धन्यवाद। मेरो पुग्दैन कि ब्याट्री चार्जै गरेन छोड्नु।
ए हो, पुग्दैन, त्यसमा त्यही खड्कीको उ गर न।